श्री स्वयम्भुव मुख्य आदि मनुको विस्तार मैले सुने, ती भन्दा पछि भइसके अरू कति छन् फेरि बाँकी हुने। के के काम गरे दयालु हरिले अवतार नाना धरी, पाऊ सुन्न भनी परीक्षितजीले सोधेर श्रद्धा गरी। आज्ञा भो शुकदेवले बितिसके पहिले छवटा मनु, श्री स्वयम्भुवको कथा कहिसके हुन दितो के भनु। दोस्रा ते मनु अग्निका सुत भए, हो नाउँ स्वरोचिष, रोचिष्मान द्युतिमान सुसेन तिनका छोरा थिए ती दश। देवता हुन् तुषिता र विष्णु हुन् देवेन्द्र हुन् रोचन, उर्जस स्तव हुन् थिए ऋषि उहाँ ठुला तपस्वी जना। तेस्रा उत्तम पुत्र का छोरा भए ती अनु, तेस्रा उत्तम हुन् प्रिय व्रतजीका छोरा भए ती अनि। चौथा तामस नाउँका मनु भए भाइ तिनैका गुणी। त्यो मन्वन्तरमा भएर हरिणीका पुत्र साक्षात् हरि, छोडाए गजलाई ग्राह बलियो मारेर पेटै चिरी। राजन भन्छु गजेन्द्र मोक्ष रसिलो राम्रो कथा यो अब, सुन्नाले हरिका चरित्र मनको सन्ताप जाल सब। एउटा दिव्य त्रिकूट पर्वत थियो अग्लो ठुलो सुन्दर, चाँदी लोह सुवर्णका शिखरले झल्केर चारैतिर। फेदीमा पनि क्षीर सागर हुँदा साना ठुला छालाले सो सेचिन्थ्यो र सधैँ सुशोभित थियो पोथ्रा लता झालले। त्यसको सुन्दर खोहमा ऋतुमा भन्ने बगैँचा जुना, त्यसको सुन्दर गेहमा चरितुमत भन्ने बगैँचा जुना। त्यो हो खास महामना वरुणको अत्यन्त राम्रो वन। देवताका रमणीहरू हर घडी क्रीडा वहाँ गर्दथे, रोजै त्यो वनमा घुमेर सबती आनन्दमा पर्दथे। देखिन्थे सब वृक्ष बोट लहरा फुले फलेका रति, साह्रै सुन्दर दृश्यले मनहरी आनन्द दिन्थे अति। एउटा ताल थियो अगाध जलको जसमा सुवर्णै सरी, झल्कन्थे चौर पद्म बढिया फर्केर पानी भरी। भुँ भुँ शब्द गरेर धेर भमरा डुल्थे सबै फुलमा, चाचा चिचरा विचित्र मधुरो बोल्थे बसी तिरमा। माछा कछपले चलेर जल त्यो हल्लाउँदा पद्मको, गिरेथ्यो केसर धेर स्वच्छ जलमा नाना थरी रङ्गको। त्यस्तो सुन्दर त्यो त्रिकूट गिरीको एउटा कुटनमा, त्यस्तो सुन्दर त्यो त्रिकूट गिरीको एउटा कुनै प्रान्तमा डुल्थ्यो मत्त गजेन्द्र घोर वनमा ढोइली साथमा। काँडा बास अनेक वृक्ष लहरा मर्काउँदै बेगले हिँड्थ्यो उग्र बनेर जन्तु वनका हिर्काउँदै तेजले। हिँड्थ्यो उग्र बनेर जन्तु वनका हिर्काउँदै तेजले, हिर्काउँदै तेजले। क्रमशः।